नयाँ कम्पनीले आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको छ। यस कम्पनीले के कति कित्ता आइपिओ निष्कासनको लागि अनुमति पायो र कुन कम्पनी रहेको छ यस भिडियोमा जानकारी गराउनेछु। तपाईहरु पनि प्राथमिक सेयर आइपिओ एफपिओ लगायतमा लगानी गर्दै आउनु भएको छ भने अब कुन कम्पनीको आइपिओ आउँदैछ, कहिलेदेखि आइपिओ निष्कासन हुन्छ, कति कित्ताको लागि आवेदन दिने, कम्पनीको इपिएस बुक भ्यालु दोस्रो बजार कारोबारको लागि के कति ओपनिङ रेन्ज पाउँछ लगायतका यस्ता विषयवस्तुहरू जान्न चाहनुहुन्छ भने तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसपछि यस्तै अपडेटहरू तुरुन्तै प्राप्त गरेर तपाईहरुले जानकारी लिन सक्नुहुनेछ। आजको भिडियोमा भने सालपा विकास ब्याङ्कले आइपिओ निष्कासनको लागि अनुमति पाएको छ, यस विषयमा नै भिडियोमा जानकारी गराउनेछु। सालपा विकास ब्याङ्कले आइपिओ निष्कासनको अनुमति पाएको छ। नेपाल धितोपत्र बोर्डले कम्पनीलाई मङ्सिर 8 गते कम्पनीलाई आइपिओ निष्कासनको अनुमति दिएको छ। कम्पनीले 17,23,88,000 रुपैयाँको 17,23,880 कित्ता सेयर निष्कासनको लागि अनुमति पाएको हो। सेयर निष्कासनको लागि मुक्तिनाथ क्यापिटल बिक्री प्रबन्धक रहेको छ। यस ब्याङ्कको केन्द्रीय कार्यालय खोटाङमा रहेको छ भने ब्याङ्कको कार्यक्षेत्र नै खोटाङ जिल्ला हो। ब्याङ्कले गत वैशाख 23 गते आइपिओ निष्कासनको अनुमति माग गर्दै धितोपत्र बोर्डमा आवेदन दिएको थियो। कम्पनीले अब पहिलो चरणको आइपिओ निष्कासन गरेर त्यसपछि सर्वसाधारणमा दोस्रो चरणमा आइपिओ निष्कासन गर्नेछ। कम्पनीले जम्मा जम्मी 17 लाख भन्दा बढी कित्ता आइपिओ निष्कासन गर्न लागेको छ। पहिलो चरणमा नियम अनुसार कम्पनीले आइपिओ निष्कासन गरेर त्यसभन्दा पछि दोस्रो चरणको आइपिओ निष्कासन गरेर सर्वसाधारणमा आइपिओ निष्कासन गर्नेछ। आजको भिडियोमा यस कम्पनीको आइपिओ निष्कासनबारे यति नै जानकारी थियो। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरुको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।